अनि दोस्रो कोरिन्थी 12:7-10 मा यसरी लेखिएको छ। अनि तपाईहरुले पनि निकालेर पढ्नलाई तयार रहनुहोला। म यसरी पाठ गर्दैछु। And lest I should be exalted above the measure through the abundance of the revelation, there was given unto me a thorn in the flesh, the messenger of Satan to buffet me, lest I should be exalted above measure. For these things I besought the Lord thrice, that it might depart from me. And he said unto me, My grace is sufficient for thee, for my strength is made perfect in weakness. Most gladly therefore will I rather glory in my infirmities, that the power of Christ may rest upon me. Thus, therefore I take pleasure in the infirmities and reproaches, in necessities and persecutions, in distresses, for Christ's sake. For when I am weak, then I am strong. पढिदिनुहोस् कसैले दोस्रो कोरिन्थी 12:7-10।
म पढ्नेछु। अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो। नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नका निम्ति दियो। यो मबाट हटोस् भनी यस कुराका लागि मैले प्रभुलाई तिनपल्ट बिन्ती गरेँ। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा र अभावहरूमा, सतावटहरूमा र क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु।
आमेन।
आमेन।
आजको वचन, जब म कमजोर हुन्छु तब म बलियो हुन्छु। आमेन।
आमेन।
के गरे वचनको शीर्षक? जब म कमजोर हुन्छु तब म बलियो हुन्छु। र आज यो कसले भन्दैछ भने पावलले भन्दै हुनुहुन्छ। कसले? पावल एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसले क्रिस्चियनहरूलाई सताउने, यहुदीहरूलाई जो क्रिस्टमाथि विश्वास गर्छ उनीहरूलाई समातेर पक्रेर पिट्ने, के गर्ने? पिट्ने। उनीहरूलाई त्यो खुट्टा बाँधेर हुन्छ कि हात बाँधेर हुन्छ कि, अनि उनीहरूलाई पिटेर हुन्छ कि ढुङ्गाले हानेर हुन्छ कि, उनीहरूलाई अनि जेलभित्र हालिदिने। यो मान्छे यहुदी थियो, पढे लेखेको, सरकारी ओहदामा, उच्च ओहदामा थियो। अनि यो मान्छे चाहिँ जस्तै हाम्रोमा के भन्छ, बाहुन उच्च जात मान्छ हो, त्यस्तै गरेर यिनी पनि यहुदीहरूमा अनि रोमन साम्राज्यको एउटा व्यक्ति थिए र यहुदी थिए र उच्च जातिमा पनि थिए, पढे लेखेका पनि थिए, पैसा पनि थियो, यिनीसँग अधिकार पनि थियो। अहिले इन्सपेक्टरको अधिकार हुन्छ कि हुँदैन? इन्सपेक्टर एउटा खडा भइदियो भने त अहिले गाउँ थरथर काँप्छ, होइन? डिएसपीहरू अहिले खडा भइदियो भने मान्छे थरथर काँप्छ। त्यस्तै प्रकारले तिनी पनि इन्सपेक्टर डिएसपी जस्तै थिए र तिनीसँग अधिकार थियो। र एक दिन प्रभुले के गर्नुभएको छ भने यो धेरै सताएको कारणले गर्दा थाहा छ के हुन्छ? अझै विश्वासीहरूलाई समातेर अझै जेलमा हाल्छु भनेर हिँडेका थिए। र जाँदा जाँदा परमेश्वरले यस्तो तरिकाले अगाडि प्रकट बन्नुहुन्छ, जो मरेर जीवित हुनुभएको थियो नि येशू, त्यो उहाँ चाहिँ यसरी प्रकट बन्नुहुन्छ उहाँको अगाडि। तिनको आँखा देख्ने भए तापनि नदेख्ने भइहाल्छ। के भइहाल्छ? अर्थात् अन्धो। के भइहाल्नुहुन्छ उहाँ? यसो हेर्छन् तर आँखामा पाप्रा लगाइसकेको छ। के लागेको छ? पाप्रा भनेको मोतिया बिन्दु जस्तो सेतो सेतो पुरै आँखा ढाकिसक्यो।
हेर्न खोज्छन्, केही पनि देख्दैन। ठुलो ज्योति आएको थियो अगाडि अनि देखेन। अनि मान्छेहरूले भन्छ के भयो सावललाई? उनको नाम पावल थिएन, सावल थियो। सावललाई के भयो त भनेर अनि भन्छन् अनि डोर्याएर भित्र लैजान्छ। तर तिनी चाहिँ सावल चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, हे सावल, हे सावल, मलाई किन सताउँछौ भनेर भन्नुहुन्छ है। अनि जब भन्नुहुन्छ त मैले तपाईँलाई कहिले सताएर येशू भनेर भन्नुहुन्छ, म येशू हुँ भनेर बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ, येशू मैले तपाईँलाई कहिले सताएँ? अनि जहिले जहिले त तिमीले विश्वासीहरूलाई सतायौ तब तब मलाई सतायौ भनेर येशूले भन्नुहुन्छ। त्यसो भए अब म के गरौँ भनेर भन्नुहुन्छ। अनि उहाँलाई भनिन्छ कि तिमी अहिले जाऊ, जहाँनिर म भन्छु त्यहाँनिर जाऊ है, जहाँनिर भन्छु म त्यहाँनिर जाऊ र त्यहाँ अनन्यास हुनेछ अनि प्रभु परमेश्वरको जन हुनेछ, हुँदो रहेछ। अनि उहाँले जब प्रार्थना गर्नुहुन्छ, हात राखेर प्रार्थना गरिदिनुहुन्छ, उहाँको आँखाको पाप्राहरू खस्छ, त्यतिखेर ठिक भइहाल्नुहुन्छ। अनि उतिखेरै प्रभुमा विश्वास गरेर बत्तिसमा पानीको लिएर अनि प्रभुको वचन बोल्न थाल्नुहुन्छ। सताउने मान्छे के भयो?
बलियो।
क्रिस्चियन भयो, बदली भयो। अब त्यो मान्छेको जीवनमा यहाँ कथा चाहिँ अहिले पढेको खण्ड चाहिँ उहाँलाई त अब येशू ख्रीष्ट आम्ने र सामने भएर बोल्नुहुन्थ्यो। परमेश्वरको जन स्वर्गदूतहरू आएर उनीसँग बातचित गर्ने, बोल्ने, जेलमा त कहिले डुङ्गामा त कहिले घरमा बोल्ने है। अनि यो कामहरू गर्दै गर्दाखेरि तिनीसँग घमण्ड भइरहेको थियो, उच्च भइरहेको थियो। म जस्तो दर्शन देख्ने, मसँग परमेश्वरको बोझ लिएर हिँड्ने कोही पनि छैन जस्तो घमण्डहरू थियो उनको। अनि उनी चाहिँ परमेश्वरको कार्यमा एकदमै धेरै म मेहनत गर्छु भनेर अनि घमण्ड थियो। तर घमण्डभन्दा बढी नफुल्यौँ भनेर के नभएर, कसैले धेरै पैसा कमाएन, ओहो मैले धेरै पैसा कमाएको छु, ओहो मेरो घर छ ठुल्ठुलो, ओहो मेरो बाइक छ, मेरो कार छ, मेरो ब्याङ्क ब्यालेन्स छ, मेरो छोरीहरू त अमेरिका अस्ट्रेलिया छ, अरू अरू बाहुन बाजेहरूतिर गयो भने ए मेरो छोरी त जापान छ, एउटा अमेरिका छ, एउटा अस्ट्रेलिया छ, छोरा चाहिँ युकेमा छ, क्यानाडामा छ, यसरी भन्छ होइन। अनि घमण्ड गर्ने कुराहरू धेरै माध्यमहरूमध्ये एउटा यो पनि हो। त्यस्तै प्रकारले पावलको जीवनमा पनि धेरै परमेश्वरको कार्यहरू भइरहेको थियो, अचम्मको कामहरू। यसरी रुमाल छुवाइदिएको भए मान्छेहरू पुरा निको हुने, उनको छाया यसरी हिँड्थे भने छायालाई छोएर निको हुन्थे। भूत लागेकाहरू त यत्तिकै ठिक हुने, बिमारीहरू यत्तिकै ठिक हुने, मान्छेहरू भट्टाभट ठिक हुने। तर तिनको शरीरमा एउटा यस्तो काँडा आयो, त्यसको लागि 3 चोटि प्रार्थना गर्नुभएछ। कतिचोटि? त्यो निस्केन। कतिचोटि प्रार्थना गर्नुभयो, निस्केन। अनि उहाँले भन्नुहुन्छ कि मैले प्रकाशहरूले गर्दा, परमेश्वरको प्रकाश होइन, दर्शनहरूले गर्दा, उहाँको उपस्थितिहरूले गर्दा म घमण्डमा नफुलौँ भनेर शैतानको एउटा दूत मेरो शरीरमा दियो, एउटा काँडा दियो, ताकि म घमण्डले नफुलौँ भनेर। तर मैले 3 चोटि प्रार्थना गरेँ, निस्केन। अनि प्रभुले भन्नुभयो, मेरो अनुग्रह तिम्रो त कष्टमा प्रशस्त छ, अनि म यो कष्टहरूमा दुःखहरूमा म रमाउने गर्छु। आमेन, हालेलुया। आज हामी देख्दछौँ जुन व्यक्तिको जीवनमा यति धेरै थियो, हामी विशेष गरेर अब हामी भित्रभित्र हामी जानेछौँ, त्यो व्यक्ति जुन सताउने क्रिस्चियनहरूलाई सतावट गर्ने थियो, तिनी चाहिँ परमेश्वरको सेवक हुनुहुन्थ्यो। तिनी चाहिँ अनि एक कम 40 चोटि कोर्रा खाने, कोर्रा भनेको येशूको जस्तै, येशू त 40 चोटि कोर्रा खानुभयो। कतिचोटि? अनि तिनको कोर्रा खाँदाखेरि यो नसा नसा फुटेर आउँथ्यो। नसा भनेको बुझ्नु हो है, नसा काटियो भने खुन रोकिँदैन, हेर्नुहोस् होइन। अनि उनलाई चाहिँ कतिचोटि हानियो? 5चोटि हानियो। कतिचोटि? 5चोटि भनेको फरक फरक टाइममा, फरक फरक समयमा 39 39 चोटि गरेर 5चोटि हानियो। कतिचोटि? 5चोटि। तर 39 कोर्रा 5चोटि हानियो। अनि उनलाई कस्तो होला उहाँको शरीर? एकचोटि घाउ भयो, पुरै घावै घाउ भयो, फेरि ठिक भयो होला, फेरि तिनलाई यहीँ पिटे, फेरि ठिक भयो होला, फेरि यहीँ पिटे। भन्दा 5चोटिमा उनको शरीर कस्तो भयो होला? त्यो त्यस्तो व्यक्ति उनलाई पिट्ने, गालामा हिर्काउने, मुक्का हान्ने त कति भयो। त्यो रड भनेको कस्तो हुन्छ? ठुलो मोटो लट्ठी हुन्छ, त्यसले त कति पिटे कति पिटे। उनलाई ढुङ्गा हानेका छन्। उनको चाहिँ यात्रा गर्दै जाँदा, समुद्रको यात्रा गर्दा उनको जहाजहरू टुक्रिएर भत्किएर 3चोटि चाहिँ समुद्रमा रात र दिन गहिराइको त्यो पानी हुन्छ समुद्रमा, त्यो गहिरोहरूमा परेका छन् 3चोटि। हामी मानौँ यो त्रिवेणीको नदी बिचमा परियो, गहिरोमा परियो, जहाज डुङ्गा जाँदै थियो पल्टिहाल्यो, अनि पानी त कस्तो हुन्छ? अनि त्यो अवस्थामा रात र दिन बस्न पर्यो भने कस्तो हुन्छ भन्नुहोस्। उनको कहिले यात्रा गर्दा चोरहरू डाकुहरू भेटिने, पैसा लुटिदिने, उनलाई आफ्नै मान्छेहरू जो साथीहरू एकदमै मेरा मिलनसार भाइहरू भन्ने, त्यही भाइहरू चाहिँ एकदमै अनि विद्रोही निस्किहाल्ने, उनलाई नै पिट्न खोज्ने। ऊ जहाँ जान्थे मरुभूमि भएर त्यो ठाउँहरूमा चाहिँ शत्रुहरू निस्किन्थे, आफ्नै देशवासीहरूले उनलाई चाहिँ मार्न खोज्थे। उनी चाहिँ धेरै दुःख कष्ट सतावटमा अनि भोकोमा नग्नतामा अनि प्रभुको सेवकाई गरेका छन्। हालेलुया। अनि त्यो व्यक्तिको जीवनमा यो काँडा कस्तो प्रकारको दियो होला भन्नुहोस्। त्यो व्यक्तिको जीवनमा, उहाँ परमेश्वरको जनको जीवनमा अब भन्नुहोस् कस्तो प्रकारको बाइबलले बताउँदछ। उहाँको आँखामा सुरुवातीमा आँखाको समस्या भयो कि भएन? अन्धो हुनुभएको थियो। तर समय बित्दै जाँदाखेरि उनको आँखामा नै समस्या भएको थियो भन्ने कुराहरू बताउँदछ। तिनले चाहिँ गलातीको पुस्तक जब लेखे, गलातीको पुस्तक लेखे 6:11 तिर, अनि हामी जब हेर्दछौँ अनि त्यहाँ बताउँदछ 14 र 15 कि उनको आँखा चाहिँ कमजोर भइसकेको थियो। उनले भन्थे यत्रो पुस्तक लेखे, तर लेखेको 6वटा जम्मा हुँदो रहेछ है। अनि कैयौँजना डाक्टर चाहिँ लुका भन्ने डाक्टर चाहिँ थिए, उनी सँगसँगै बस्थे। कोसँग? पावलसँग। अनि सँगै अनि उनीसँग बस्थे। अनि उनको आँखा भएर बनेर हिँड्थे। उनीलाई चाहिँ त्यति देखिन्थेन। त्यति सामर्थ्य, त्यति शक्ति भएका जनहरूमा पनि काम भएछ है। त्यस्तो प्रकारको समस्या उनको शरीरमा चाहिँ समस्या रहेछ भन्ने कुरा त हामी थाहा छ। उनको आँखामा पनि समस्या रहेछ। र पावलले कतिचोटि प्रार्थना गरे? कतिचोटि? तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु यो मेरो बिमारी हटेको होस्, एकदमै मलाई दुःख दिइरहेको छ, मेरो छोराको बिमारी हटेको होस्, मेरो नातिको बिमारी हटेको होस्, मेरो बुवाको बिमारी हटेको होस्, मेरो श्रीमतीको बिमारी हटेको होस् भनेर एकचोटि प्रार्थना गर्नुभयो, रुनुभयो, कराउनु भयो, ठिक भएन। दुईचोटि, तिनचोटि, चारचोटि, फेरि प्रश्न के आउँछ? पास्टर नै ठिक छैनन्। को? है, येशूमा गएको त मेरो फलदायक भएन, येशू मलाई सुहाएन, येशू चाहिँ मलाई फपेन, अब म चर्च जाँदिनँ भन्ने प्रश्नहरू गर्नुहुन्छ। पावलले कतिचोटि प्रार्थना गर्नुभयो? कतिचोटि? उनीहरूको यस्तो विश्वास थियो नि, एकचोटि प्रार्थना गरिसके पश्चात उहाँहरूले भन्नुहुन्थ्यो कि यो ठिक भइहाल्यो, यो चाहिँ आशिष भइसक्यो, यो चाहिँ मरेकोबाट बिउजिसक्यो, यसरी भनेर विश्वास थियो।
मैले प्रार्थना गरिसके, यो निको भयो भनेर विश्वास उनीहरूको हुन्थ्यो। अनि त्यही प्रकारको विश्वास जो प्रार्थना गराउन आउँथे उनीहरूको थियो। थाहा छ, जब उनीहरूलाई स्वागत गर्थे तब उनीहरूले परमेश्वर खुद एक स्वर्गदूतको रूपमा आउनुभएको छ मेरो घर भनेर उहाँहरूले स्वीकार्नुहुन्थ्यो। कस्तो गरे? परमेश्वर खुद स्वर्गदूतको रूपमा एउटा मानिसको रूपमा मेरो घर आउनुभएको छ भनेर स्वीकार गर्थे। येशू क्रिस्ट नै खुद मेरो घर आउनुभएको छ भनेर स्वागत गर्थे र त्यही प्रकारको विश्वास पनि हुन्थ्यो। तर चर्चमा, आजभोलिको चर्चहरूमा, आजभोलिहरूको विश्वासीहरूमा ए पास्टर नै ठिक छैन, को छैन? पास्टर नै छैन। ए पास्टरमा त अभिषेक नै छैन, ए पास्टरसँग सामर्थ्य छैन, शक्ति छैन। पहिला त आफ्नै विश्वास पहिला छैन, अनि पहिला प्रार्थना गरिएको छैन, पहिला प्रभुमा त्यसरी प्रकारले रुवाई र कराई छैन, अनि प्रश्नहरू त्यसरी उब्जाउनुहुन्छ, एउटा ठुलो प्रश्न उठाउनुहुन्छ। अनि आफू सँगसँगै आफ्नो छिमेकीलाई पनि भन्नुहुन्छ, ए चर्चमा जानुहुन्न, किन? त चर्चमा शक्ति नै छैन, त्यहाँ केही पनि हुँदैन। यस्तो प्रकारको प्रश्नहरू लिएर आउनुहुन्छ। तपाईँलाई थाहा छ, येशू क्रिस्टले पनि क्रुसमा टाँगिन नपरेको होस् भनेर 3 चोटि प्रार्थना गर्नुभयो। कतिचोटि? किनभने त्यो क्रुस यति दर्दनाक थियो, यति दर्दनाक थियो, त्यो बयान गर्न पनि सकिँदैन थियो। अघि म भन्दै थिएँ, एकचोटि हान्दा त मासु च्राप्प निकाल्ने प्रकारको थियो। 40 चोटि हिर्काइयो, लट्ठीले त पिटियो पिटियो, मुक्काले हानियो हानियो, उनको आँखा शुद्ध फुटाइदिए, उनको शरीरमा ब्लडै थिएन। अनि ठुलो 50 केजीको एउटा काठ, क्रुस भन्ने काठ चाहिँ उनलाई चाहिँ बोक्न लगाइयो, अनि पछाडिबाट पिट्दै पिट्दै लगियो। अनि यो कुराहरू हुन गइरहेको छ, मलाई संसारले धिक्कार्ने छ, मलाई संसारले नकार्ने छ भन्ने कुरा चाहिँ उनलाई थाहा थियो। अनि येशूले भन्दैन थियो, पिता यो हटाइदिनुहोस्। आफ्नो चेलाहरूले लिएर जानुभयो 12 बजेतिर, 12 बजेभन्दा अगाडि नै थियो, तर त्यहाँबाट प्रार्थना गर्दा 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 उहाँले लगभग 3 चोटि प्रार्थना गर्नुभयो। लगभग एक एक घन्टाको एक एक घन्टाको हाराहारीमा उहाँ प्रार्थना गर्न जानुभयो। 1 घन्टा प्रार्थना गरेर आउनुभयो, यो हटोस् प्रभु, हे पिता हटाइदिनुहोस् पिता भनेर परमेश्वरलाई सम्बोधन उहाँले गर्नुहुन्थ्यो। उहाँ खुद परमेश्वर हुनुहुन्थ्यो, येशू ख्रिस्ट साँचो परमेश्वर, तर मानिसको रूपमा प्रकट हुनुभएको थियो मानिसहरूको पापहरू उठाउनको लागि। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, हे पिता यो हुन्छ भने यो कचौरा मेरो अगाडिबाट कष्टको कचौरा हटाइदिनु भएको होस्। कसको कचौरा? कष्टको कचौरा हटाइदिनुहोस् भनेर बिन्ती गर्नुभयो। हटेन। येशू त्यही व्यक्ति, त्यही मानिस हुनुहुन्छ जसले हात कोर्रा फुटेको छ भने के भन्छ, कोर होइन, कोर फुटेको छ, कुष्ठरोग लागेको छ भने छोइदिनुहुन्थ्यो भने निको भइहाल्थ्यो। आँखा जसको के छ, अन्धो छ भने यसरी छोइदिनुहुन्थ्यो भने माटोमा थुकेर यसरी लेप लगाइदिनुहुन्थ्यो भने देख्ने भइहाल्थे। लङ्गडो मान्छे 38 वर्ष, जन्मजातदेखि लिएर 38 वर्ष पुगिसकेको छ, त्यस्तो मान्छेलाई भन्नुहुन्थ्यो उठ, खाट उठा र हिँड। आमेन।
आमेन।
त्यस्तो भन्ने। आखिर उहाँले प्रार्थना गर्दा उहाँको उत्तर सुनवाई भएको छैन। किन? 3 चोटि प्रार्थना गर्नुभयो। उहाँ प्रार्थना गर्दा उहाँको त्यो पसिना चाहिँ खुनको जस्तै टप टप चुइन्थ्यो, खुनै बराबर चुइन्थ्यो। हाम्रो त पसिना मात्र, पानी मात्र निस्किन्छ, तर उहाँको खुनै निस्किन्थ्यो। त्यसरी स्वर्गदूत आएर उहाँलाई ढाँडस दिए, यो गर्न पर्छ तपाईँले, यो तपाईँले गर्नुपर्छ भनेर उत्साह दिए। पावलले पनि त्यही गरिरहेका थिए है। तपाईँ र म प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जीवनमा यस्तै प्रकारको धेरै समस्याहरू बल्झिएको हुन्छ, बाँधिरहेको हुन्छ, तर त्यसमाथि विजयी हुनका लागि हामीलाई आवश्यक हुन्छ। हामीलाई धेरै नै खाँचो पर्दछ, धेरै नै खाँचो पर्दछ। हुन सक्छ तपाईहरूले प्रार्थना गर्दै जाँदा त्यो प्रकारको तपाईँको बिमारीहरू ठिक हुन सक्छ, तपाईँहरू निको भइहाल्नुहुन्छ। तर कोही कोही एक दुईजना रहिरहन्छ जसलाई अनि प्रभुको इच्छा त्यही नै रहन्छ अनि त्यो चाहिँ त्यही अनुसारको बस्ने गर्दछ। तर जब तपाईँले आफ्नो सारा हृदयले प्रार्थना गर्नुहुन्छ अनि प्रभुले उत्तर चाहिँ दिनुहुन्छ। आमेन।
आमेन।
उत्तर दिनुहुन्छ। पावलले प्रार्थना गर्नुभयो, उहाँलाई चाहिँ उत्तर आयो। तुनको काँडा चाहिँ हटेन, शैतानले राखिदिएको काँडा चाहिँ हटेन, दुखाइ चाहिँ हटेन, तर उत्तर आयो। येशूको प्रार्थना सुनवाई भयो, पावलको सुनवाई भयो, तर त्यो क्रुसमा चढ्नै पर्नेको लागि आउनुभएको थियो, त्यो पुरा गर्नुपर्ने थियो, गर्नुभयो, तर उहाँको प्रार्थनाको सुनवाई चाहिँ भयो। तपाईहरूलाई लाग्न सक्छ मेरो प्रार्थना कहिल्यै पनि सुनवाई भएको छैन। मलाई तपाईहरूले भन्नुहुन्छ होला, तपाईहरूले आफैले भन्नुहुन्छ प्रभु मलाई तपाईँले उत्तर दिनुभएको छैन, तपाईँले मलाई जवाब दिनुभएको छैन, त्यतिखेर लाग्न सक्ला। तर प्रभुले तपाईँहरूको प्रार्थना सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। आमेन।
आमेन।
कैयौँ कुराहरू त्यत्तिकै राखिदिनुहुन्छ, कैयौँ कुराहरू सधैँको लागि निकालिदिनुहुन्छ। हामी धेरैजना हुन्छौँ अनि धेरैजनाले भन्दछौँ मेरो काँडा चाहिँ निस्किरहेको छैन, मेरो घरको समस्या ठिक भइरहेको छैन, मेरो आर्थिक अवस्था ठिक भइरहेको छैन, म येशूमा छु तै पनि भएको छैन। यस्तो प्रश्नहरू तपाईँ मात्र होइन, तर तपाईँ विश्वास गरेको देखेर अर्को छिमेकीले भन्छ, ए तिनको त 5 वर्ष भयो विश्वास गरेको, तिनको त अझै बिमारी ठिक भएको छैन। के भन्छ अरे? 5 वर्ष भइसक्यो तिनको बिमारी ठिक भएको छैन, यो भएको छैन। प्रभुले भन्नुहुन्छ उपचार गराउनु पर्छ। प्रभुले धेरै ठाउँहरूमा अझ उहाँको सेवकहरूले भन्नुभएको छ है यो कुराहरूलाई। पावलले भन्दै हुनुहुन्थ्यो तिमोथीलाई, कहिले काहीँ औषधिको रूपमा त यो त ल्याऊ, तर पानी बढी मात्रामा सेवन गर। आयुर्वेदहरू त्यतिखेर थिए है। येशूले गवाही गर्दै गर्दाखेरि तीनवटा, एउटा मान्छे जब लडिरहेको हुन्छ, चोरहरूले उनलाई पिटेर घायल बनाएर गइसकेको हुन्छ, तिनको छेउबाट जाने कोही पनि उनलाई हेर्दैन, विचार गर्दैन। तर एउटा यस्तो व्यापारी मान्छे आउँछ, तिनलाई आफ्नो गधामाथि राखेर अनि आयुर्वेद भएको ठाउँमा, वैधशाला भएको ठाउँमा अनि लगेर उपचार गराउँछ। त्यस कारण हामीलाई चाहिँ उपचार गर्न पनि प्रोत्साहन चाहिँ दिने गर्दछ। तर म तपाईँहरूलाई भन्दछु, 9 र 10 पढ्नको लागि म भन्दछु तपाईँहरूलाई। 9 र 10 कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्।
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु।
आमेन। 9 पढ्नुभयो।
यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा र सतावटहरूमा र क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु।
आमेन। अब तपाईँहरूलाई म भन्न चाहन्छु, पावलले अब आफ्नो दुःखमा पनि के हुँदै हुनुहुन्छ? रमाउँदै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? अब रमाउँदै हुनुहुन्छ, आनन्दित हुँदै हुनुहुन्छ। कोही होला त्यस्तो होला, त्यस्तो गर्ला, त्यसले त सराप्ला उल्टो, होइन? तर प्रभुलाई धन्यवाद दिन नछोड्नुहोस्। तपाईँ त्यो कुराहरूलाई अपनाउनुहोस्। पावलले के भन्नुभयो? परमेश्वरले मलाई उत्तर दिनुभयो।
अनि जब उत्तर दिनुभयो उहाँले के भन्नुभयो? तिम्रो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छैन। के भन्नुभएको छ पढ्नुहोस् त।
यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु।
नाइ, 9मा।
9। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरा सामर्थ्य सिद्ध हुन्छ।
तिम्रा दुर्बलताहरूमा मेरो के हुन्छ? शक्ति प्रशस्त भएर हुने गर्दछ। अर्थात् मेरो अनुग्रह जुन छ, मेरो सामर्थ्य जुन छ, मेरो शक्ति जुन छ, तिम्रो जब दुर्बल हुन्छौ तब तिमीमाथि मेरो शक्ति प्रकट हुने गर्छ। आमेन।
आमेन।
अनुग्रह भन्नुको अर्थ तपाईलाई शक्ति दिनु भनेको सहन सक्ने शक्ति हो। के शक्ति हो गरे? त्योसँग लडाइँ गर्न सक्ने शक्ति हो, त्योसँग पक्रिराख्ने शक्ति हो, धैर्यता तपाईलाई दिनु हो र त्यो भनेको परमेश्वरको इच्छा हो। आमेन।
आमेन।
तपाईलाई यदि उहाँले सान्त्वना दिँदै हुनुहुन्छ, तपाईले केही गुमाउनु भयो, त्यसको लागि एकदमै धेरै प्रार्थना गर्नुभयो, रुँदै कराउँदै भन्नुभयो, त्यसको सान्त्वना स्वरूपमा अर्को चिज तपाईले प्रभुले जुटाइदिनुहुन्छ। आमेन।
आमेन।
तपाई एकदमै कमजोर हुँदै हुनुहुन्छ भने तपाईलाई सहायता गर्ने व्यक्तिहरू खडा गरिदिनुहुन्छ। तपाई हृदयमा आनन्दित हुनुहोस् भएकोस् भनेर त्यही हृदयका कामहरू जसरी आनन्दित हुनुपर्ने त्यही प्रकारको कार्यहरू प्रभुले जुटाइदिनुहुन्छ। आमेन।
आमेन।
तपाईको हृदय एकदमै चम्किन्छ, खुसियालीले भरिन्छ भने तपाईको मुहार चम्किन्छ। आमेन।
आमेन।
तपाईको हृदय खुसी भयो भने नि मुहार चम्किन्छ। यदि तपाई हृदयमा दुखित हुनुहुन्छ भने बाहिर जति नै हाँस्न खोज्नुहोस्, जति नै मुस्कुराउन खोज्नुहोस्, तर बाहिर एकदमै चञ्चल, सामर्थ्य अनि ज्योतिमय भएको देखिँदैन, तर निराश अनि डुबेको अनि खुम्चिएको जस्तो देखिन्छ। तर जब तपाईले प्रार्थना गर्दै हुनुहुन्छ, उपवास बस्दै हुनुहुन्छ, एकदमै अनि प्रेम र एकदमै चासो दिएर प्रभुमा हुनुहुन्छ, पश्चातापमा जीवन बिताउँदै हुनुहुन्छ, एकदमै आँसु चुहाएर प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईको उत्तर आउँछ। हुनसक्छ एउटा दुईटा चाहिँ म घमण्डले नफुलौँ भनेर जसरी भन्दै हुनुहुन्थ्यो पावलले, त्यसरी नै तपाईँ घमण्डले नफुल्नु भएको होस् भनेर एउटा दुईटा रहिरहन्छ, यस्तो ठाउँमा रहन्छ, यस्तो ठाउँमा रहन्छ जसलाई निकाल्न, जसलाई निको पार्न, जसलाई सुधार्न अनि सकिँदैन, अनि त्यो त्यसको लागि राखिदिनुहुन्छ। तर अरू सबै कुराहरू निको, आशिष, वृद्धि, समृद्धिहरू कुराहरू प्रभुले तपाईँले दिनुहुन्छ ताकि तपाईँ निरन्तर प्रार्थना गर्नुभएको होस्। आमेन।
आमेन।
तपाईँको जीवनमा आफ्नो शक्ति प्रकट गर्नका लागि तपाईँ बिमार पर्नुहुन्छ। के पर्नुहुन्छ? तपाईँको एक्सिडेन्ट पर्छ, तपाईँ अपाहिजमा, तपाईँको ठुला रोगहरू देखिन्छ। तपाईँले त्यतिखेर भन्नुहुन्छ, प्रभु मैले कहाँनिर गल्ती गरेँ, मैले कहाँनिर भुल गरेँ, मैले कहाँ के गरेँ प्रभु, आज मेरो जीवनमा यस्तो ठुलो हुन गयो भनेर पश्चाताप गर्दै रुँदै चिच्याउँदै गर्नुहुन्छ। जबसम्म प्रभुले सुन्नुहुन्न तबसम्म। अनि त्यो चाहिँ प्रभुले आफ्नो शक्ति के गर्नुहुन्छ, आफ्नो इच्छा जब प्रकट गर्नुहुन्छ नि तब तपाईँ निको भइहाल्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको इच्छा प्रकट हुन चाहन्छ तपाईँमाथि र परमेश्वर तपाईँको भित्र असल काम गर्नुहुन्छ त्यसको लागि। अनि प्रभु येशू ख्रीष्ट तपाईँको शिर हुनका लागि कैयौँपल्ट शिर यहाँ टाउको त बनाउँछन् कतिजना, तर येशू तपाईँ एकछिन यहीँ बस्नुहोस् म गर्छु भनेर सबै गर्न खोज्ने आफै।
के गर्न खोज्ने? येशू तपाईँ यहीँ तल बस्नुहोस् है, यही चिज, के भन्छ कुर्सीमा बसिराख्नुहोस्, म सबै थोक गर्छु भनेर उहाँहरू गर्न थाल्नुहुन्छ। अनि के हुन्छ? सबै थोकहरू इम्पोसिबल हुन्छ। मान्छेले सोच्न थाल्छ अब यो सम्भव छैन, सबै कामहरू चाहिँ व्यर्थ भइहाल्छ, अब यो हुनै सक्दैन। तर जब ऊ पश्चाताप गर्छ, जब प्रभुमा समर्पित गर्छ, अनि त्यसपछि ऊ धन्यवादी हुन थाल्छ। त्यसपछि ऊ सहन्छ, सान्त्वना आउँछ, उसभित्र आशिष आउँछ, उसभित्र सामर्थ्य आउँछ। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ?
आमेन।
बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
जोडले चिचेर हालेलुया भन्नुहोस् त, हालेलुया।
हालेलुया।
यतै रहनु होला है, कतै पनि नजानु होला। पावलले के भन्नुभयो? म जब कमजोर हुन्छु तब बलियो हुने गर्छु। आमेन। म तपाईँहरूलाई भन्न चाहन्छु, एकजना व्यक्ति थिए जब आफ्नो दाजुबाट अनि भागिसकेका थिए धेरै टाढा, अनि तिनी आशिषित भए, दुईटा श्रीमती पाए। कान्छीलाई विवाह गर्छु भनेका जेठीसँग बिहा गरेछन्, अनि कान्छीलाई फेरि पनि विवाह गर्नलाई 14 वर्ष बस्नु पर्यो। कति वर्ष? 14 वर्ष आफ्नो प्रेमीलाई विवाह गर्नको लागि। अनि जे जे पालन गर्थे त्यसमा प्रभुले एकदमै आशिष दिनुहुन्थ्यो। प्रभुले भन्नुभयो म तिमीलाई त्याग्ने छैन, म तिमीलाई छोड्ने छैन, प्रतिज्ञा पनि गरिदिनु भयो। अनि जे जे काम गर्थे त्योमा सबैमा आशिष प्रभुले दिनुभयो। अनि जब फर्किँदै थिए तिनकै दाइले चाहिँ अब मार्छु भनेर 400 जना व्यक्ति पठाइदिएछन् मार्न भनेर। अनि तिनी त्यही रातमा प्रार्थना गर्दै थिए। अनि दुई भागमा आफूलाई बाँड्न लगाएछन्, एक श्रीमती अर्कातिर, अर्को श्रीमती एकातिर। छोरा आधी 12वटा छोरा भएको थिए, आधी छोरा उता आधी छोरा यता, एकातिर समातेन त एकातिर त भित्र जान पाउँछन् त्यो इलाकातिर भनेर यसरी छुट्यायो। तर त्यो रातमा प्रार्थना गर्दै गर्दाखेरि परमेश्वर खुद तल आउनुहुन्छ र याकुबसँग लडाइँ गर्नुहुन्छ। रातभरि लडाइँ लड्नुहुन्छ उहाँले। र रातभरि लड्दै गर्दाखेरि याकुबले परमेश्वरसँग लडाइँ लड्दाखेरि जित्न सकिन्छ? परमेश्वरसँग सकिन्न। तर तिनी जिते। कसरी होला? तर तिनी आँसु चुहाएर प्रार्थना गर्दै, प्रभु मलाई यो व्यक्तिसँग लड्न छ, यो व्यक्तिलाई जित्नु छ, म प्रभु तपाईँको जन हुँ, मलाई तपाईँले प्रतिज्ञा गर्नुभएको छ, तपाईँले मलाई आशिष दिनुभएको छ भन्दै लड्दै चुहाउँदै गर्दै गर्दाखेरि त्यो व्यक्ति, त्यो मानिस बनेर जो आएको थिए परमेश्वर, त्यो लड्दै गर्दाखेरि तिनलाई पनि आशिष दिन पर्यो, आफू जित्न पर्यो। फेरि गर्दा गर्दा बिहान भइसक्यो। अनि तिनी चाहिँ मलाई छोडिदेऊ म जान्छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्छ मलाई आशिष दिनुहोस् त म मात्र। अनि जित्न नसकेपछि उनको त नसा यहाँको फुत्काइदिए, यहाँको नसा फुत्किहाल्यो। अनि यहाँको मासु पनि अहिलेसम्म खाँदैनन् तिनीहरूले, कुखुराको होस् भनौँ या ठुल्ठुला पशु जीव जनावरहरूको होस्, खाँदैनन् उनीहरूले। तर तिनले चाहिँ परमेश्वरमाथि विजयी भए। तिनी कमजोर थिए, रातभरि कमजोर थिए, तर जिते तिनी। आमेन। अयुबलाई हेर्नुहुन्छ भने अयुबलाई शैतानले यस्तो परीक्षा ल्याइदियो, उनको जीवनमा सबै कुराहरू निराश हुने खालको थियो। उनको श्रीमतीले त्याग दिने, उनको छोराछोरीहरू मर्ने, उनको सबै सम्पत्ति नष्ट भएर जाने है, उनको शरीरमा खटिरै खटिरै घावै घाउ, अनि त्यो माटोको भाँडोलाई फुटाएर
त्यसैले
कन्याउने, यस्तो गर्ने। हाम्रो भाषामा त खोजली भन्छ होला ठुलो है, कन्याको कन्याई। तर प्रभुप्रति इमान्दारिता, प्रभुलाई दिनुपर्ने धन्यवाद, प्रभुलाई गर्नुपर्ने प्रशंसा निरन्तर रहिरहे। शैतान छोडेर गयो, प्रभुले उनलाई आशिष दिनुभयो, डबल आशिष पाउनुभयो। श्रीमती फर्केर आयो, जुन घरहरू भत्केका थिए त्यो घर भरियो, जति नष्ट भएको थियो जीव जन्तुहरू, त्यो डबल जीव जन्तुहरू आए। उनको अन्नहरू जति जलेका थिए सबै आए। छोराछोरीहरू डबल छोराछोरीहरू भए। त्यस पश्चात प्रभुले यस्तो आशिष उहाँलाई दिनुभयो। कमजोरीमा कहिले पनि छोड्नु भएन परमेश्वरलाई, कमजोरीमा कहिले पनि परमेश्वरलाई त्यागेनन्, तर आशिष रह्यो। पावललाई पनि उत्तर आयो। पावलको जीवनमा तपाईँले मैले गवाही बाँड्दै गर्दाखेरि तिनी यति धेरै पिटाए, यति धेरै ढुङ्गाहरू खाएका थिए, उनले यति धेरै पिटिएको थियो नि, उनको शरीर चाहिँ घायल थियो, उनको आँखा चाहिँ कमजोर भइसकेको थियो। तै पनि प्रभुलाई महिमा र प्रशंसा दिनको निम्ति, उहाँको कार्य गर्नको निम्ति कहिले पनि पछाडि हट्नु भएन, तर आशिष उनको जीवनमा रह्यो। आमेन। म तपाईँहरू जस्तै विश्वासी हुँदाखेरि म नाचेर हुन्छ कि उपवास प्रार्थना त कुनै पनि छुट्थेन। हरेक हप्ता 2 दिन, 3 दिन, 1 दिन, 7 दिन उपवास हुन्थे। मेरो शरीर एकदमै दुब्लो थियो। अहिले त हिष्टपुष्ट देख्दै हुनुहुन्छ अलि ज्यान। उमाकान्त भाइ, सुदीप भाइ भन्दा नै दुब्लो थिए, पातलो थिए। मेरो पुरानो फोटो हेर्नुभएको छ कि भएको छैन है, यो भाइभन्दा पनि कमजोर थिए, एकदमै पातलो। तर मेरो आत्मिक अवस्था एकदमै बलियो थियो। म भित्रदेखि एकदमै अनि बलियो थिएँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि म चाहिँ काठमाडौँ जाँदा पनि मैले कहाँ सेवकाई गर्न पाउँथेन, सङ्गति गर्न पाउँथेन, तर म रुँदै रुँदै उपवासमा प्रार्थना गर्थेँ है। हरेक रात म रोएर प्रार्थना चाहिँ प्रभुमा गर्थेँ। प्रभु तपाईँका त्यो इच्छा भनेको, तपाईँको वचन भनेको म तिमीलाई उठाउने छु, म इम्मानुएल म तिमीलाई खडा गर्नेछु भन्ने दर्शन मैले देखेको थिएँ। त्यो शब्दलाई लिँदै अनि परमेश्वरमा रुँदै म प्रभुलाई धन्यवाद दिने गर्दथेँ। काठमाडौँमा मेरो स्यालेरीहरू गुणाको गुणा गुणाको गुणा बढ्दै गयो। 3500बाट 5000, 5000बाट 7000, 9000, 11000, 13000, 15000, 18000, 21000। अनि साउले भन्दै थियो कि यो पसल म तिमीलाई दिनेछु, बस। तर प्रभुको इच्छा के थियो? इन्डिया कलेजमा जाने। मलाई भन्नुभयो इन्डियामा चाहिँ राम्रो छ भनेर जब मलाई भन्नुभयो, मैले सबै कुराहरूलाई त्यागेर पैसालाई मैले हेरेन। हाम्रो बहिनी आमा बुवाले सोच्नुभएको थियो मेरो छोरा विदेश जान्छ, टन्नको टन्न पैसा कमाउँछ, पढे लेखेको छ, गाउँमा सबैभन्दा राम्रो पढे लेखेको मै छु। तर यो कुराहरूमा छैन, पैसा त्यसरी कमाउन पनि सकिएन। तर प्रभुलाई धन्यवाद, मलाई सेवकाईमा यसरी प्रशस्त पुग्ने गरी मलाई चाहिँ दिनुभएको छ। आमेन। म आनन्दित छु र खुसी छु यो कुराहरूमा। अनि प्रभुले प्रशस्त मलाई चाहिँ दिनुभएको छ हरेक कुराहरू पुग्ने कुराहरू। अनि म कलेजमा पनि एकदमै बिमारी परेँ, एकदमै बिरामी परेँ 40 दिनसम्म। कति दिन? अनि म वर्षभरि पढ्दा मलाई केही पनि आएन त्यहाँ। तर जब 40 दिनको पछि म निको भएँ, अनि प्रभुले मलाई एउटा वचनको खण्ड दिनुभयो है। यूहन्ना 14:26 पददेखिको माथिको पदहरू जब हेर्दछौँ, त्यो पदहरू मलाई दिनुभयो। अनि पवित्र आत्माको कुराहरू सान्त्वना दिने आउनेछ र सबै कुराहरू सिकाउनेछ र सबै कुराहरू बताउनेछ एक वर्षभित्रमा। अनि कैयौँ वर्षदेखि पढेका थिए, 10 वर्ष लगाएर पढेका है, त्यो विद्यार्थीहरूमध्ये सबैभन्दा राम्रो पढ्नेमा, एकदमै स्मार्ट तरिकाको पढ्नेमा हामी पढ्यौँ। अनि प्रभुको आशिष रह्यो, अहिले सेवकाईमा छौँ अनि सबै कुराहरू पुगिरहेको छ। प्रभुले भनेको भन्दा बढी हामीलाई चाहिँ दिँदै हुनुहुन्छ। हालेलुया। र प्रभुमा जहिले पनि तपाईँहरू अनि धन्यवादी हुनुहोस्, जहिले पनि तपाईँ एकदमै उत्साहित हुनुहोस्, जहिले पनि तपाईँहरू प्रभुमा एकदमै इमान्दार हुनुहोस्। प्रभुले तपाईँलाई डब्बल हनर भन्छ त्यसलाई, डब्बल आशिष, दुई गुणा आशिष तपाईँको जीवनमा थपेर दिनुहुन्छ। जुन अवस्थामा हुनुहुन्छ नि त्यो अवस्थाभन्दा, तर परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुन दिनुपर्दछ। आमेन। हालेलुया, हालेलुया। पावलले के भन्नुभयो? अन्तिममा पढिदिनुहोस् त 10को अन्तिम पद।
जब म कमजोर हुन्छु तब म बलवान हुन्छु। हेर्नुहोस् त, पढ्नुहोस्।
यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा र क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु।
जब म कमजोर हुन्छु तब म बलियो छु। आमेन।
आमेन।
जब कमजोर बन्नुहुन्छ नि, येशूको शक्ति तपाईभित्र आउने गर्दछ। कसको शक्ति? कसको शक्ति? येशूको शक्ति तपाईभित्र आउँछ र तपाई बलवन्त हुनुहुन्छ। आमेन। तपाईलाई शैतानले अगर कमजोर बनाइरहेको छ, दूषित बनाइरहेको छ भने प्रभु येशूको शक्तिलाई आफ्नो भित्र आउनु दिनुपर्छ। आमेन। जब उहाँ आउनुहुन्छ नि, सबै अन्धकारको शक्तिहरूलाई उठाएर यता पड्किनुहुन्छ, उता पड्किनुहुन्छ है। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस् है। हुन्छ, हामी वचनको खण्डलाई यति नै राख्दछौँ। अनि हुन्छ, यो प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। वचनको खण्ड यति नै राख्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ यो वचनको खण्डलाई। अनि हामी सबैजनाले भन्ने।